नवदुर्गा देवी भगवतीलाई 9 सुते बत्ती बाल्ने, 12 सुते बत्ती सूर्य भगवानलाई बाल्ने, 21 सुते बत्ती गणेश भगवानलाई बाल्ने, हैन। रुद्री पूजा लगाएका छौँ भने हामीले 11 सुते बत्ती बाल्दा अति राम्रो हुन्छ। जब 54 सुते बत्ती चाहिँ भगवान जस्तो भावत, देवी भावत, त्यहाँबाट पुराणहरू लगाएको ठाउँमा चाहिँ 54 सुते बत्ती बाल्दा अति राम्रो हुन्छ। गणेश भगवानलाई 21 सुते बाल्ने र कुनै पनि लक्ष्मीहरूको व्रत बसेका छौँ, पूर्णिमाको व्रत बसेका छौँ भने 16 सुते बत्ती बाली बक्सेलाई। अब कुरा बुझौँ है फेरि, 9 सुते बत्ती देवीलाई, हैन, त्यहाँबाट गएर चाहिँ तपाईँको 12 सुते बत्ती सूर्य भगवानलाई, 11 सुते रुद्री पूजा घरमा लगाएको ठाउँमा, 21 सुते गणेश भगवानलाई, 12 सुते सूर्यलाई, 54 सुते देवी भावतहरू अथवा चाहिँ घरमा ठुलो कार्य भएको बेलामा, 16 सुते चाहिँ तपाईँले चाहिँ वैभव लक्ष्मीको व्रत बसेको बेलामा, पूर्णिमाको व्रत बसेको बेलामा 16 सुते बत्तीको प्रयोग गर्दा अति राम्रो हुन्छ। र 5 सुते बत्ती चाहिँ सब।